नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री चाहिँ अपारकै पाएका हुन्, मन्त्री पद त गोजीमै बोकेर हिँडेका छन् गाँठे, जसलाई जहाँ भेट्यो त्यहीँ दिइहाल्छन्। तामाङको भिड देख्यो तामाङलाई मन्त्री बनाउँछु भन्छन्, शेर्पालाई भेट्यो शेर्पालाई मन्त्री बनाउँछु भन्छन्। अलि अस्ति त किराँत राज्य दिने पनि भन्दै थिए क्यारे। मन्त्री पदलाई चक्लेट बनाएर साम्प्रदायिक समाजवाद ल्याउन चाहिँ किन खोजिएको हो कुरो बुझिएन। पहिला यो भिडियो हेरौँ।
गत साल मैले यसै मञ्चबाट तामाङ समुदायको खास गरी बागमती प्रदेशबाट मन्त्री बनाउने कुरामा मन्त्री बन्नुहुन्छ भनेर भनेको थिएँ। मन्त्री बन्नु त भयो, प्रदेशमा बन्नुभयो र त्यति बेला कुरा सङ्घमा मन्त्री बनाउने पनि भएको थियो। र म यहाँहरूलाई आज यो मञ्चबाट के कुरा घोषणा गर्न सक्ने ठाउँमा छु भने अब मन्त्रीमण्डलको जति बेला पुनर्गठन हुन्छ पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइनेछ।
साम्प्रदायिक चिन्ता एवं विचारले देशमा कसरी समाजवाद आउँछ फिटिकै बुझ्न सकिएन। यो देशमा शोषित, वञ्चित, पीडित, सीमान्तकृत वर्गले न्याय माग्न कहाँ जाने अहिलेको अहम प्रश्न बनेको छ। मिटर ब्याज पीडितहरूले हजारौं किलोमिटरको न्याय मार्च गर्नु परेको छ। पीडितहरू घोटिनु पर्ने, पीडितहरू पिल्सिनु पर्ने, पीडितहरू मर्नुपर्ने, यो कहाँको लोकतन्त्र हो प्रचण्ड सरकार? तिम्रो गणतन्त्र धरापमा पर्दैन भने बरु मिटर ब्याज पीडितका प्रतिनिधिलाई मन्त्री बनाइदेऊ। यो देशका अर्थमन्त्री, विदेश मन्त्री, गृहमन्त्री, संस्कृति मन्त्रीहरूमा कोहीमा अध्ययनको कमी, कोहीमा नियतको कमी, कोहीमा राष्ट्रियताको कमी मात्र छ। देशका लागि भन्दा शक्ति केन्द्र रिजाउने र कुर्सी ओगट्ने काम मात्र भयो। उता रुसी सेनामा भर्ना भएका 140 जना नेपालीले उद्धारका लागि आवेदन दिए। मानव तस्करलाई 30 लाख धरौटीमा छोडेपछि न रुसी फौजमा भर्ती हुने रोकिन्छन् न उद्धारको पहल हुन्छ, किनकि यो सङ्गठित अपराध हो। ललितपुरका सजन तामाङ, गोर्खाका मदन कुमाल र झापाका सुरेन तामाङ जो युक्रेनी भिडन्तमा पर्दै आएका थिए र नेपाल फर्किने क्रममा मस्को विमानस्थलबाटै पक्राउ परेका छन्। यो सम्पूर्ण नेपालीको स्वाभिमान र इज्जत पक्राउ परेको, यो दुरावस्था ल्याउने यिनका क्रान्तिलाई श्रद्धाञ्जली भन्न बाहेक अरू के पनि सकिएन। विदेशमा पढ्न जानेहरूका कारण 6 महिनामै झन्डै 59 अर्ब रुपियाँ बाहिरियो। जसरी देश भाषणमा स्विजरल्यान्ड बन्यो, त्यसै गरी देश कागजमा शिक्षाको हब बन्यो। यिनका नक्कली क्रान्तिलाई फेरि पनि श्रद्धाञ्जली। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जानेहरूलाई अभिमुखीकरण तालिममा 4 गुणा शुल्क वृद्धि गर्ने जनघाती निर्णय लिएको छ। कस्ता कस्ता दलाल मन्त्री पाल्न विवश छ देश, जसको रेमिट्यान्सले तलब भत्ता खान्छन् तिनकै खुट्टामा बन्चरो हान्छन्। यो देशमा नवाज शरीफ र बिलावल भुट्टोको कमी छैन। यिनीहरू टेरामक्समा छन्, सुन तस्करीमा छन्, वाइट बडीमा छन्, बाँसबारी छाला जुत्ता जमिनको कृत्य प्रकरणमा छ, ललिता निवास कृत्य प्रकरणमा छन्, एनसेल कर छलीमा छन्, क्यान्टोनमेन्टमा छन्, सिंहदरबारमा छन्। कमी मात्रै इमरान खानको छ। को बन्ला इमरान खान? पाकिस्तानमा नेता कानुनभन्दा माथि छन्, यता पनि व्यक्ति हत्या अभियुक्त र भेपसुन तस्करलाई काँधमा बोकेर भ्रष्टाचारीलाई समात्दा राजनीतिक दबाब दिन बन्द गर्नुहोस् भन्न लाज लाग्दैन। सबै अपराधलाई एउटै नजरले हेर्ने दिन कहिले आउँछ? राजनीतिक चस्मा उतारेर अपराधी चिन्ने दिन कहिले आउँछ? यत्रो प्रमाण र साक्षी हुँदाहुँदै पनि टिकापुर जग्गा हिनामिनामा आर्जु राणा र रेशम चौधरीमाथि किन मुद्दा चलेन? किन प्रतिवादी बनाइएन? किन अभियुक्त करार गरिएन? कानुनको कसले दारा र नङ्ग्रा झिक्यो वा कसले दबाब बनायो? जबकि टिकापुर 30 बिघा जमिन हिनामिनामा आर्जु राणाको नाममा 3 कट्ठा 7 धुर र रेशम चौधरीको नाममा 5 कट्ठा जमिन पास गरेको रेकर्ड छ। तर न उनीहरूलाई प्रतिवादी बनाइयो न मुद्दामा नाम छ। नेताले टिकापुर जमिन लुटे, सफल राजनीतिज्ञ।
ठगले बाँसबारी जमिन लुटे सफल उद्योगी, प्रधानमन्त्रीले ललिता निवास जमिन लुटे सफल प्रधानमन्त्री, अनि गरी खानेले खोला किनारको सार्वजनिक जमिनमा झुपडी बनाएर बसे सुकुम्बासी। धनीको लुट सफल, गरिबको बाध्यतामाथि असुर ग्यास प्रहार। टिकापुर जग्गा हिनामिना प्रकरणमा आर्जु र रेशम चौधरीलाई उन्मुक्ति, ललिता निवास कृत्य प्रकरणमा माधव कुमार र बाबुरामलाई सफाई, बाँसबारी काण्डमा अरुण चौधरीलाई 3 दिन अस्पतालमा राखेर घर पठाइयो। यही देशमा केही वर्ष अघि सार्वजनिक जमिन मिचेको भन्दै चेपाङहरूको घरमा आगो लगाइदिएका थिए चितवनमा। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरीलाई रिहा गर्न आदेश दिने न्यायाधीश यज्ञ प्रसाद आचार्यलाई न्याय परिषदले कारवाही गर्ने भएछ। यिनलाई कारवाही मात्रै होइन, यिनका सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। न्यायिक विचलन गरे राजनीतिक आडमा कतिन्जेल अपराध ढाकछोप गर्ने, पहुँचको आडमा कतिन्जेल कुकर्म लुकाउने, कतिन्जेल शक्तिको दुरुपयोग गर्ने प्रश्न अनुत्तरित छ। उता सुशासनको अभियानमा सरकारले विश्राम लिँदैन भन्छन् गृहमन्त्री नारायण काजी श्रेष्ठ, तर सुर्खेत अदालतले फरार अभियुक्त घोषणा गरेको पञ्चा सिंह पक्रिँदैन। अख्तियारले खोजेको मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की समाउँदैन। कस्तो सुशासन हो यो बुझ्न सकिएन। सरकारले अघि बढायो रे बाँसबारीको 10 रोपनी जग्गा फिर्ता गर्ने प्रक्रिया। अब हत्याराले चक्कु फिर्ता गरे उन्मुक्ति पाउने भयो, अब भ्रष्टाचारीले पैसा फिर्ता गरे सफाई पाउने भयो, अब इटाभट्टा नरसमारीले सलाई फिर्ता गरे रिहाई हुने भयो। संस्थागत भ्रष्टाचारले पराकाष्ठ नाघियो। यहाँ नयाँ चिज त केही बनाउन सकेनन्। विराटनगर जुट मिल भारतको आदित्य बिरला ग्रुपलाई बेच्ने भए, एयरपोर्ट भारतकै अडानीलाई बेच्ने भए, टाटाको पनि नजर नेपालमा छ। बाँदरले न घर बनाउँछ न बनाउन चाहनेलाई अगाडि आउन दिन्छ। रुखमा बस्ने बाँदरभन्दा मान्छे रूपी बाँदर खतरनाक। यिनीहरूदेखि देश खतरामा छ। लुम्बिनीको मायादेवी मन्दिर परिसरमा आधुनिक विकास झल्किने गरी संरचना बनाइएको भन्दै विश्व सम्पदा स्थललाई खतराको सूचीमा राख्ने युनेस्को चेतावनी। माग्यो 10 बुँदे स्पष्टीकरण। विश्व सम्पदा, धरोहर, रीतिरिवाज, परम्परा, जमिन, मूर्ति सबै बेचेर खाओ दरिद्र हो, दरिद्रताको पराकाष्ठ, देशको बैजेत हुँदा हुँदा रूपन्देहीको भैरवामा मसानघाट क्षेत्रको 1.5 बिघा जमिन पनि बेचेर खाएछन् बिचौलियाले। यस्ता पापीले मर्ने बेलामा पानी पिउन नपाउन्, जलाउने बेलामा दाउरा नपाउन्, मरेपछि पनि पोल्ने ठाउँ नपाउन्। यिनलाई यति त भन्नै पर्छ। सुन तस्करी प्रकरणमा विधि ल्याबका सञ्चालक भीमकान्त भण्डारी र माओवादी उपाध्यक्ष कृष्णबहादुर महरासँग नाटकीय शैलीमा बयान लियो। बालकृष्ण खाँडलाई प्रहरी हिरासत र अरुण चौधरीलाई अस्पताल हिरासतमा राखेका थिए। यिनलाई त न त्यहाँ राखियो, सिधै उन्मुक्ति दिने योजना देखिन्छ। यसलाई भन्छन् सत्ताको दुरुपयोग। भ्रष्टाचार अभियोग लागेका सचिव मधुकुमार मरासनीलाई निलम्बन गर्न प्रधानमन्त्री कार्यालय आनाकानी गर्छ। पञ्चा सिंह पक्राउ गर्न प्रधानमन्त्री कार्यालय आनाकानी गर्छ। अरुण चौधरीलाई पक्रिँदा प्रधानमन्त्री कार्यालय रुष्ट हुन्छ। यो प्रधानमन्त्री कार्यालय हो कि अपराध संरक्षण गर्ने कार्यालय हो बुझ्न सकिएन। अनि अझ लाजै पचाएर प्रधानमन्त्री प्रचण्ड भन्छन् मेरो रिटायर्ड लाइफ नै हुँदैन। पटक पटक असक्षम असफल भइसकेको रिटायर्ड लाइफ हुँदैन रे। सतीको श्राप भनेको यही हो। मुलुकलाई बोझ र घाँडो हुँदा पनि रिटायर्ड नहुने, देशले भार महसुस गर्दा पनि कुर्सीमा टाँसिरहनु पर्ने। नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला सम्मेलनमा सुन्ने मान्छे नभएपछि शेरबहादुर देउवाले भित्तालाई भाषण सुनाउनु परेकोमा खिन्नता व्यक्त गरेछन्। अब शेरबहादुर देउवाको पार्टीको बैठकमा कार्यकर्ताले सुन्न छोडे। बाहिरी अवस्था त झन् के होला? आगामी 84 को चुनावमा डडेलधुरामा सागर ढकालको जित र शेरबहादुर देउवाको हार चाहिँ सुनिश्चित नै भएछ। इमरान खानको हावा नेपालमा चलेको आवाज, परम्परागत पार्टीहरू जनताबाट बहिष्कृत हुँदै गएको नतिजा, परिवर्तनको सङ्घारमा मुलुक पुगेको यो सङ्केत हो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ।
कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ बेलगाम प्रचण्डको। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नै बोलीका कारण समस्यामा पर्दै आएका छन्। आदिवासी जनजाति समुदायको कार्यक्रममा मत नदिएकाले पहिचानको मुद्दा स्थापित गराउन सकिएन भन्नेदेखि तामाङ समुदायको कार्यक्रममा तामाङलाई मन्त्री बनाउँछु भन्दै चतुर्याई देखाउन खोजेका उनी विवादमा आइरहन्छन्। मन्त्रीमण्डल पुनर्गठनको उल्झन चलिरहेको बेला के प्रचण्डले तामाङलाई मन्त्री र सरकारमा नयाँ अनुहार भित्र्याउन सफल होलान् त? हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री प्रचण्ड प्राय विवादमा आइरहने पात्रमा पर्छन्। आफ्नै बोलीका कारण होस् वा आफू भावुक छु भन्दै खुलमखुला बोलेर होस्, उनी विवाद र चर्चामा आइरहन्छन्। केही वर्ष पहिले एक कार्यक्रममा उनले जनयुद्धको क्रममा मारिएका मध्ये 5000को जिम्मा आफूले लिने भनेपछि अदालतमा मुद्दा नै भोगे। 5000को जिम्मा लिने विषयमा अदालतले प्रचण्डलाई क्लिन चिट दिए पनि यो विषयमा उनले थुप्रै समय विवाद र विपक्षीको टोकेसो खेपे। यसरी विवादमा आइरहने उनले जनजातिकै कार्यक्रममा पुगेर केही समय पहिले माओवादी केन्द्रलाई मत दिएको भए कोशी प्रदेशको नामाकरणलाई पहिचानको आधारमा गराउन सकिन्थ्यो भनिदिए।
84मा पहिचानका पक्षधरलाई टन्नै तपाईहरुले मत हालिदिनु भयो भने सधैँबाट त्यही पारित हुन्छ। यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। मलाई विश्वास छ अहिलेको घटनाक्रमले एउटा नयाँ चेतना हामी सबैमा पैदा भएको छ, एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिनेछ। त्यसको निम्ति पनि गम्भीर रूपले विचार गर्न म तपाईहरुसँग अपिल गर्न चाहन्छु।
मतदाताले माओवादी नपत्याएको भावमा अर्को चुनावमा बहुमत दिए संविधान संशोधन गरेर नामकरण पहिचानको आधारमा बनाइदिने आश्वासन दिएका प्रचण्डले केही समय अघि मात्रै फेरि पहिचानको मुद्दा बोक्दा पनि मत नपाउनुमा मतदाताभन्दा नेतृत्व धेरै दोषी रहेको बताइदिए।
यो आदिवासी जनजातिको दोष होइन, यो पहिचान र सङ्घीयताको पक्षमा, समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम हो भने मैले त्यसो गर्ने पार्टी एकताबद्ध नरहनु र जनतालाई यो विश्वास दिलाउन नसक्नु कि पहिचान र अधिकारको लडाइँ हामीले नै जित्न सक्छौँ भन्ने विश्वास दिलाउन नसक्नु हाम्रो कमजोरी हो, जनताको कमजोरी होइन भनेर मैले भनेको थिएँ। त्यो कुरा पनि म आज एकचोटि फेरि यहाँ दोहोऱ्याउन चाहन्छु।
झट्ट अस्थिर जस्ता सुनिने प्रचण्डले यसरी बेला बेलामा मत माग्ने काम गरिरहन्छन्। शनिबार सोनाम लोसारको अवसरमा आयोजित कार्यक्रममा पुगेका प्रचण्डले मन्त्रीमण्डल फेरबदल हुने र तामाङलाई मन्त्री बनाउने अर्को घोषणा गरिदिए।
आज यो मञ्चबाट के कुरा घोषणा गर्न सक्ने ठाउँमा छु भने अब मन्त्रीमण्डलको जति बेला पुनर्गठन हुन्छ पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइनेछ। म यो लाखौं जनताको अगाडि भन्दैछु, अब सङ्घको मन्त्री जति बेला पुनर्गठन त हुन्छै हुन्छ, पुनर्गठन हुने बित्तिकै तामाङ मन्त्री हुन्छ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। तपाई लाखौं जनसमुदायको अगाडि मैले यो कमिटमेन्ट गरेको छु।
मन्त्री फेर्ने विषय लामो समयदेखि सत्ता गठबन्धनको सबैभन्दा पेचिलो विषय बनिरहेको छ। मन्त्री फेर्ने कुरा सहज नभएको देखेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सुटुकै फेर्ने काम हुने र सञ्चार माध्यमलाई भनेर नहुने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए।
मेरो सामुन्नेमा त कसैले दाबी गरेका छैन, कुनै पार्टीले पनि दाबी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहिँ चाहना होला, पार्टी विशेषको पनि होला, र त्यो भयो भने छलफलमा आउला। आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरू।
उसो त सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पनि तत्काल मन्त्री फेरबदलको सम्भावना नरहेको बताउँदै आएको छ। काङ्ग्रेसभित्रको आन्तरिक समीकरणमा समस्या आउन सक्ने कारण पनि यो विषय थातिरहन पुगेको छ भने काङ्ग्रेस मन्त्री फेर्ने विषयमा त्यति सकारात्मक देखिन्न। काङ्ग्रेस नेता समेत रहेका कानून मन्त्री धनराज गुरुङले तत्काल मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको र अहिलेकै मन्त्रीमण्डल सही रहेको निष्कर्षमा रहेको दावी गरिरहेका छन्।
यो कोलिसन गभर्मेन्ट हो भन्ने कुरा बिर्सनु हुन्न। फेरि यो कोलिसन गभर्मेन्ट भएको कारणले गर्दाखेरि, गठबन्धन सरकार भएको कारणले गर्दाखेरि फेरि त्यो चाहिने शीर्ष तहमा सहमति जुटाएर मात्रै फेर्ने कुरा पनि हुन्छ। अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि अहिले यो सरकारमा कुनै परिवर्तन गरिहाल्नुपर्ने परिस्थिति आइसकेको भन्ने कुरा अहिले त्यो परिस्थिति मिलेको छैन भन्नु पर्यो।
प्रधानमन्त्री प्रचण्डले मन्त्री फेर्न सक्ने कानुनी व्यवस्था भए पनि सत्ता गठबन्धनको समीकरणका कारण उनी सफल हुन सकेका छैनन्। तामाङ मन्त्रीमा को? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तामाङ समुदायको व्यक्तिलाई मन्त्री बनाउने आश्वासन दिएपछि को मन्त्री बन्दैछ भन्ने विषयमा समेत चर्चा सुरु भएको छ। माओवादी केन्द्रबाट प्रचण्डले पहिलो पटक नै मन्त्री बनाउन चाहेका हितबहादुर तामाङलाई यो पटक मौका दिने मनसायमा उनी देखिन्छन्। माओवादी केन्द्रका नेताहरूका अनुसार तामाङलाई प्रचण्डले पहिलो कार्यकालमै मन्त्री बनाउन चाहे पनि पार्टीभित्रको आन्तरिक समीकरण र विभिन्न पक्षलाई थाँती राखेर उनलाई ब्याक गराएका थिए। तर अब भने तामाङलाई मन्त्री बनाउने गरी उनले माओवादीबाट मन्त्री बनेका एकजनालाई आउट गर्ने तयारी गरिरहेको बताइन्छ। मन्त्री फेर्न किन असफल? काङ्ग्रेस सभापति समेत रहेका शेरबहादुर देउवा निकट अर्थमन्त्री डाक्टर प्रकाशशरण महतसँग प्रचण्ड सन्तुष्ट छैनन्। कार्य सम्पादनमा समेत कमजोर देखिएका महतलाई हटाएर नयाँलाई मौका दिनेमा प्रचण्ड पुगेपछि खास समस्या सिर्जना भएको बताइन्छ। तर यति मात्रै कारण नभएर काङ्ग्रेस महासमिति बैठकमा देउवालाई समस्या पर्ने भन्दै मन्त्री फेरबदलको विषय अड्किन पुगेको छ। महासमिति बैठकपछि माओवादी केन्द्रले गृह र अर्थ मन्त्रालय साट्ने चर्चा पनि चलिरहेको छ। गृहले धरपकडमा ध्यान दिएको र स्टन्ट गरेको काङ्ग्रेसभित्रको आम बुझाइ छ। यसकारण अब सरकारका मन्त्री फेर्ने कुरा थप पेचिलो र रोचक हुने देखिन्छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ गिरिबन्धु टी स्टेट र केपी शर्मा ओलीको। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा विवाद अहिले चर्चामा छ। गिरिबन्धु टी स्टेट स्थानान्तरण गरी जग्गा बेचबिखन गर्न सहजता हुने गरी केपी शर्मा ओली नेतृत्वको सरकार रहेका बेला सम्बन्धी 8औं संशोधन ऐन 2076 जारी गरिएको थियो। अहिले सो निर्णय विरुद्ध विभिन्न आरोप प्रत्यारोप चलिरहेको छ। तर आफ्नो पालामा गरिएको निर्णयका कारण पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीलाई भने टाउको दुखाइ बनिरहेको छ। यही कारण उनले पटक पटक विभिन्न ठाउँमा फरक फरक ढङ्गले अभिव्यक्ति दिँदै आएका थिए। यसको फाइल खोल्ने विषय सरकारवालाले समेत बेला बेलामा उठाउँदा यसलाई एमाले लक्षित कार्यका रूपमा पनि व्याख्या हुन थालेको थियो र अहिले पनि छ। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने गरी केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय बदर गरेपछि अब के हुन्छ भन्ने सर्वत्र चासो बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दुई पटक प्रधानमन्त्री भइसके। 2072 सालमा ओली पहिलो पटक 9 महिने प्रधानमन्त्री बने। सो बेला ओलीको कार्यगत र नीतिगत प्रदर्शन मूल्याङ्कन स्पष्ट साथ हुनै पाएन। तर उनी 2074 सालमा नेकपाको नेतृत्व गर्दै पुनः प्रधानमन्त्री बने। दोस्रो पटक प्रधानमन्त्री बनेका ओलीले 3 वर्ष बढी सरकारको नेतृत्व गरे, तर उनको कार्यकाल संवैधानिक, कानुनी र राजनीतिक हिसाबले विवादपूर्ण रह्यो। संसद विघटनदेखि भ्रष्टाचारका काण्डसम्मले झेलिएका तत्कालीन प्रधानमन्त्री ओलीलाई केही प्रकरणमा अदालती अवरोध भयो, केहीमा उन्मुक्ति पाउन सफल भए। गैर संवैधानिक कदमकै कारण ओलीले प्रधानमन्त्री रहेकै बेला सर्वोच्च अदालतको फेस गर्नु पर्यो। दलभित्रकै विवादका कारण उनले दुई दुई पटकसम्म संसद विघटन गरे। विघटनकै कारण ओली सरकारको नेतृत्वबाट बर्खास्ती समेत हुनु पर्यो। सर्वोच्चले उनको कदमलाई बदर गरे पनि पहिलो पटकको विघटनपछि भने उनी सत्तामै रहे। पुनः दोस्रो पटक संसद विघटन गरेपछि भने उनी सत्ताच्युत हुनु पर्यो। संसद विघटन गरेर गैर संवैधानिक कदम चालेका ओलीले प्रधानमन्त्रीको कुर्सी नै छोडेनन्, तर नत्यागेका ओलीलाई सर्वोच्चले नै हटाइदियो।
शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्नु भनेर परमादेश जारी गर्यो। आजको फैसलाले 7 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनु भनेर पनि परमादेश जारी गर्यो। आजको फैसलाले चाहिँ के छ भने प्रधानमन्त्री केपी ओलीले पुनः चाहिँ के छ भने प्रधानमन्त्रीमा दाबी गर्न मिल्दैन भनेर उहाँलाई चाहिँ डिस्क्वालिफाई पनि गर्यो।
जब सर्वोच्चले उनलाई प्रधानमन्त्रीबाट हट्न आदेश दियो तब मात्रै ओली बालुवाटारबाट बालकोट पुगे। आफ्नो 3 वर्ष कार्यकालमा ओलीले संवैधानिक वितण्डा मात्रै मच्याएका थिएनन्, उनले सत्ताको दुरुपयोग गर्दै नीतिगत अराजक समेत मचाए। ओलीकै कार्यकालमा भ्रष्टाचार मौलाएको पनि नागरिक स्तरमा बृहत चर्चा हुने गर्छ। उनकै पालामा धेरैजसो मन्त्रीहरूमाथि भ्रष्टाचार गरेको आरोपहरू समेत लाग्यो, तर ओलीले उनीहरूलाई पूर्ण संरक्षण गरेको दावी गर्दै आएको छ। ओलीले मन्त्री परिषदकै बैठकबाट गरेका विभिन्न स्वार्थपूर्ण निर्णयहरूमाथि पुनः सर्वोच्चले बदर गरिदिएको छ। बुधबार सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटलाई ओली नेतृत्वको मन्त्री परिषद बैठकले 2078 साल वैशाख 13 गते 343 बिघा जग्गा कोशी प्रदेशभित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो।
तर उक्त निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सो निर्णयलाई संवैधानिक इजलासले जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय बदर गरिदिएको हो। ओली नेतृत्वको सरकारले गरेको निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर गरेको सर्वोच्चको निष्कर्ष छ। साथै जग्गा सट्टापट्टा कसरी गर्ने भन्ने मापदण्डबारे पनि इजलासले मार्गनिर्देशन समेत गरिदिएको छ। सामान्यतया हदबन्दी भन्दा बढी भएको जग्गा जफत नै गरिनेछ। यस मान्यतामा अन्यथा प्रतिकूल असर नपर्ने गरी जग्गाको क्षेत्रफल, चिया उत्पादन हुने क्षमता, सम्भाव्यता, सट्टापट्टा हुने जग्गाको समानुपातिक सुनिश्चितता, सट्टापट्टा गरिने जग्गाको मूल्य समेतका समग्र प्राविधिक तथा व्यवस्थापकीय विषयहरू यकिन भएपछि भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी मात्र हदबन्दी भन्दा बढी भएको जग्गाको व्यवस्थापन गर्न सर्वोच्चले आदेश दिएको हो। ओली नेतृत्वको सरकारले गरेको जग्गा साटफेर गर्न सक्ने निर्णयलाई सुरुमा सांसदहरूले समेत चासो दिएका थिएनन्, तर पछि राष्ट्रिय सभामा काङ्ग्रेसका एक सांसदले यस विषयलाई उठाए। त्यसपछि जग्गा दलालहरूको स्वार्थमा ओलीले गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गर्ने गरी निर्णय गरेको भन्दै सांसदहरूले चर्को आवाज उठाए। संघीय संसदमा मात्रै नभई कोशी प्रदेशको संसदमा समेत यसको विरोधमा चर्को आवाज उठ्यो।
राजा ज्ञानेन्द्रले पनि यत्रो ठुलो भ्रष्टाचार गर्ने हिम्मत गरेको थिएन, तर केपी ओली सरकारले यस्तो डरलाग्दो, जो पनि आफू जाने बेलामा यस्तो डरलाग्दो चाहिँ निर्णय गरेको छ कि भूमाफियाहरूलाई र दलाल र चाहिँ बिचौलियाहरूलाई चाहिँ नेपाल सरकारको, यो चाहिँ मैले अघि भने स्वतः कम्पनी सञ्चालन हुन नसकेको खण्डमा त्यो नेपाल सरकारको जमिन हो, राज्यको जमिन हो। राज्यको जमिन कौडीको भाउमा पृथ्वीनगरका केही जग्गाहरू खरिद गरेर चाहिँ अहिले यो जमिन चाहिँ बिचौलियाहरूको हातमा दिने निर्णय मन्त्री परिषदले गरिसकेको छ।
सर्वोच्चले ओली नेतृत्वको सरकारले गरेको निर्णयलाई बदर गरेर बहुमूल्यको सरकारी जग्गा जुनसुकै जग्गासँग साटफेर गर्ने प्रपञ्चलाई छेकिदिएको छ। यो निर्णयले सत्ताबाटै थुतिएका ओली बालकोटको बारदलीमा गिर्नु परेको छ। सरकारमै रहेका बेला पटक पटक गैर संवैधानिक कदम चालेका उनलाई 2 वर्ष पनि अझै अदालती निर्णयको रापले सेकिनु परिरहेको छ। कानुनी नजरमा धेरै पटक गिरिरहेका ओलीलाई सत्तादेखि सडक पुग्दा पनि कानुनले लखेटिरहेको हो। यो सत्तामा रहँदा स्वार्थ समूहको प्रभावमा परेर भ्रष्ट मनसायले ओलीले गरेका निर्णयकै प्रतिफल हुन्। एमाले अध्यक्ष समेत रहेका ओलीले सरकारदेखि सडकमा पुग्दा समेत कानुनी प्रहार सहनु परिरहेको छ। दुई पटकसम्म प्रधानमन्त्री भइसकेका ओली जस्ता पात्रले यस्तो विषयमा कानुनी कारबाही सामना गर्न नपरे पनि नैतिक रूपमा भने जिम्मेवारी लिनै पर्छ। गैर संवैधानिक र भ्रष्ट मनसाय पुष्टि हुँदा पनि सरकारको नेतृत्व गरिसकेकाहरूलाई भने क्षमा दिइनु यो कानुनकै दुर्लभ पक्ष हो। आगामी दिनमा मन्त्री परिषदले गरेका हरेक गलत निर्णयलाई पनि कारबाहीको दायरामा ल्याउन सक्ने कानुनी व्यवस्था ल्याउनु आवश्यक देखिन्छ। नत्र शक्ति र सत्ताको आडमा जे पनि निर्णय गर्न सक्ने यस्ता कानुनले भ्रष्टाचारलाई अझ हौस्याउने पक्का छ।
अब कुराकानी गरौँ राष्ट्रिय सभा अध्यक्षको। राष्ट्रिय सभा अध्यक्ष निर्वाचनको मिति तय हुँदै गर्दा कङ्ग्रेस र माओवादी दुवैले यस पदका लागि आफ्नो औपचारिक रूपमा दाबी प्रस्तुत गर्दै आएका छन्। राष्ट्रिय सभा निर्वाचन अघि माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच कङ्ग्रेस पूर्व महामन्त्री एवं पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउने सहमति भएको भनिएको थियो। तर अहिले सिटौलालाई अध्यक्ष बनाउने बारे प्रचण्ड आफै संशयको अवस्थामा पुगेको बताइन्छ। माओवादीको दोस्रो पंक्तिका नेताहरूले त झन राष्ट्रिय सभाको अध्यक्ष आफ्नो दलले पाउनुपर्ने दाबी आन्तरिक मात्रै नभई दुई पक्ष छलफलमा कडा रूपमा प्रस्तुत गरेका छन्। उता प्रतिनिधि सभा निर्वाचनमा झापा 3बाट पराजित सिटौला पछिल्लो राष्ट्रिय सभा निर्वाचनसँगै सक्रिय राजनीतिमा मात्रै छैनन्, उनको महत्वाकांक्षा पनि स्पष्ट रूपमा बाहिर देखिँदै गएको छ। हेरौँ यो रिपोर्ट।
गत माघ 11मा राष्ट्रिय सभा निर्वाचन तय भएपछि सत्तारूढ दलहरूलाई भागबण्डा मिलाउन जति सकस परेको थियो त्योभन्दा ठूलो सकस अहिले राष्ट्रिय सभा अध्यक्ष चयनका लागि परेको छ। त्यसो त गठबन्धनका शीर्ष तीन दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले निर्वाचन अघि नै अध्यक्षमा दाबी गरेका थिए, तर त्यसलाई हल्का रूपमै लिइएको थियो। हाल राष्ट्रिय सभा निर्वाचन सम्पन्न भइसकेको छ। कुल 19 सिटमा भएको निर्वाचनमा क्लिन स्वीप गर्ने सत्ता गठबन्धनको दाउ कोशीमा फेल खायो।
एक सिट एमाले जित्न सफल भयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल फागुन 20 गते सकिँदैछ। नयाँ अध्यक्षका निम्ति फागुन 29 गते चुनाव गर्ने कार्यतालिका तय भएसँगै अहिले यो विषयमा दलहरूको गृह कार्य चर्किएको छ। बिहिबार अध्यक्ष चयनका लागि सत्ता गठबन्धनले औपचारिक छलफल नै गरेको छ। माघ 11 को निर्वाचन परिणामपछि राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल नेकपा माओवादी केन्द्र बनेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा माओवादी केन्द्रका 17 सांसद भएका छन्। यस्तै काङ्ग्रेसका 16, एमालेका 10, एकीकृत समाजवादीका 8, जसपाका 3 एवं लोसपा र जनमोर्चाका 1-1 सदस्य छन्। पहिलो पार्टीको हैसियतले माओवादीले स्वाभाविक रूपमा अध्यक्षमा दावी गर्नेछ। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबारको माओवादी केन्द्र संसदीय दलको बैठकमा सांसदहरूसँग ब्रिफिङ गर्दै सत्ता गठबन्धनमा अध्यक्षका लागि दावी गर्ने बताइसकेका छन्। यसैको आधारमा माओवादी नेताहरूले कुनै पनि हालतमा राष्ट्रिय सभा अध्यक्षको हकदार माओवादी रहेको दावी गरिरहेका छन्। सत्ता गठबन्धनको भागबण्डा सहमति अनुसार अबको एक वर्षमा प्रचण्ड सरकारको नेतृत्वबाट बिदा हुनेछन्। त्यसबेला माओवादीको भागमा कुनै पनि शीर्ष पद रहने छैन। संवैधानिक परिषदमा समेत उसको प्रतिनिधित्व हुने छैन। त्यसैले गठबन्धनको दोस्रो ठूलो दलको हैसियतले पनि माओवादीले आफ्नो अडान नछोड्ने देखिन्छ। त्यसो त राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा गठबन्धनलाई घात गरेकाले काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने नैतिक आधार गुमाएको पनि केही माओवादी नेताहरू बताउँछन्।
कङ्ग्रेसको राष्ट्रपति कङ्ग्रेस ब्याकग्राउन्डबाट प्रस्तावबाट, उपराष्ट्रपति जसपाको ब्याकग्राउन्डबाट प्रस्तावबाट र सभामुख प्रमुख प्रतिपक्षी दलको प्रस्तावबाट भएको छ। त्यसरी नै चौथो ठुलो दलको उपसभामुख लगायतका विभिन्न पोस्टहरूमा हामी अहिले काम गरिरहेका छौँ। यो एउटा सुन्दर चेक एन्ड ब्यालेन्स जस्तो अवस्था जनमत अनुसार नै भएको छ। यसरी हेर्दा राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ। हाम्रो दाबी पनि रहेको छ।
तर गठबन्धनको पहिलो दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनलाई नै आन्तरिक व्यवस्थापनको थलो बनाएको थियो। पार्टीमा शक्ति सन्तुलन मिलाउन नेता कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभामा निर्वाचित गराएर अध्यक्ष बनाउने लाइनमा सभापति शेरबहादुर देउवा छन्। लगातार दुईवटा प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका सिटौलालाई चौतर्फी विरोधका बावजुद पनि देउवाले राष्ट्रिय सभाको टिकट दिएका थिए। अहिले पनि देउवा सिटौलालाई नै अध्यक्ष बनाउने अडानमा अडिग छन्। त्यसैले गठबन्धनमा जति छलफल भए पनि कृष्ण सिटौला नै राष्ट्रिय सभाको अध्यक्ष बन्नेमा काङ्ग्रेस पंक्ति विश्वस्त देखिन्छ।
राष्ट्रिय सभाको चुनाव भइसक्यो, अब अध्यक्षको हकमा हामी गठबन्धनभित्रैबाट अध्यक्ष हुन्छ होइन, अब हामी सल्लाह गरेर गठबन्धनकै बन्छौँ, अन्तिममा बन्ने कृष्ण सिटौला हो। यहाँ उहाँका कार्यकर्तालाई पनि बुझाउनु सम्झाउनु त पर्यो नि, हामीले प्रयास गरेकै थियौँ, भएन भन्नु हो, हुने चाहिँ कृष्ण सिटौलै हो।
यद्यपि माओवादीलाई अध्यक्ष दिएर सिटौला सरकारमा गृहमन्त्री बन्ने हल्ला पनि गठबन्धनभित्र चलेको छ। त्यसैले गठबन्धनको भागबण्डाका आधारमा यो विषय टुङ्गिनेछ। यता गठबन्धनकै अर्को घटक नेकपा एकीकृत समाजवादीले हालसम्म सत्ता भागबण्डामा कुनै पनि लाभको पद नपाएको हुँदा राष्ट्रिय सभामा अध्यक्षको दावी गरिरहेको छ। राष्ट्रिय सभामा भागबण्डाकै बेला पनि 3 सिटमा दावी गरेको एकीकृत समाजवादीलाई देउवा प्रचण्डले थामथुम पारेका थिए। पछि सरकारमा एक मन्त्री थपिदिने बाचा गरेको बताइएको थियो, तर त्यसमा नेकपा यस सन्तुष्ट छैन। सत्ता गठबन्धनमा आफूलाई उचित सम्बोधन नगरेको भन्दै असन्तुष्ट बनिरहेको एकीकृत समाजवादीलाई सम्मानका लागि पनि राष्ट्रिय सभाको अध्यक्ष पद चाहिएको छ।
मेरो सामुन्नेमा त कसैले दाबी गरेका छैन, कुनै पार्टीले पनि दाबी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहिँ चाहना होला, पार्टी विशेषको पनि होला, र त्यो भयो भने छलफलमा आउला। आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरू होइन। सबभन्दा पहिले त दावा त आउनु पर्यो, दावै नहुँदाखेरि फल्ना कि फल्ना किन भन्नु र? जब चाहिँ सहमतिबाटै भइसकेपछि त अनि विवाद गर्नुपर्ने विषय नै भन्दा।
राष्ट्रिय सभा अध्यक्षको उपस्थिति संवैधानिक नियुक्ति चयन गर्नेदेखि संसद सचिवालयसम्म शक्ति अभ्यास गर्ने तहमा रहन्छ। त्यसैले यसलाई दलहरूले भागबण्डाको विषय बनाएका छन्। यद्यपि सक्षमताका आधारमा भन्दा पदीय भागबण्डा र शक्ति सन्तुलनका लागि छलफल हुनु विडम्बना हो।
दर्शकवृन्द, राजनीतिक वृत्तमा मिसन 84 अहिले ट्रेनिङ टपिक बनेर रहेको छ। मिसन 84 कसले कहिले सुरु गर्यो भन्ने ठ्याक्कै जवाब पत्ता लगाउन गाह्रो छ। मिसन 84 शब्दलाई अहिले लगभग सबै दलहरूले प्रयोग गरिरहेका छन्। सायद राष्ट्रिय स्वतन्त्र पार्टीले अरूभन्दा बढी र सबैभन्दा पहिले पनि हो कि भन्ने लाग्छ। 2079 को संसदीय निर्वाचनमा प्रत्यक्षतर्फ 7 क्षेत्रमा मात्र निर्वाचित भएर 6वटा निर्वाचन क्षेत्रमा दोस्रो र 57वटा निर्वाचन क्षेत्रमा तेस्रो स्थानमा रहन सक्यो। भर्खरै जन्मिएको पार्टीका लागि यो उपस्थिति विस्फोटक र हस्तक्षेपकारी मानियो। रासपाले जब उपनिर्वाचनमा झन मत सङ्ख्या बढायो तब मङ्सिर 4 को निर्वाचनमा रासपाको भोटलाई आँधीको रूपमा व्याख्या गर्नेहरू पनि झस्किए। रासपामाथिको प्रहार ह्वात्तै बढ्न थाल्यो। आफूले पाएको मतबाट रासपाको अभिभारा र महत्वाकांक्षा पनि बढ्यो अनि सुरु भयो मिसन 84। यसैले रासपाका लागि मिसन 84 को एक वाक्यको परिभाषा 2084 को संसदीय निर्वाचनमा 2/3 ल्याउने अभियान हुन सक्ला, तर मिसन 84 वास्तवमा रासपाका लागि त्यति मात्र हो त? हेरौँ यो रिपोर्ट पनि।
स्थापनाको छोटो समयमै चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा केही महिना सरकारमा समेत सहभागी भयो। गत वर्ष सम्पन्न आम निर्वाचनपछि बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रासोपाले 42 दिन काम गरेको थियो। 3 मन्त्री र 1 राज्यमन्त्री सहित सरकारमा सहभागी रासोपा सभापति रविको नागरिकता विवादपछि सृजित समस्याकै कारण सरकारबाट बाहिरियो। नागरिकता प्रकरणमै दोषी ठहरिएका रासोपा सभापति लामिछानेले सत्ता मात्रै छाड्नु परेन, अदालतको फैसलाले उनको सांसद पद पनि गुम्यो। त्यसपछि उपनिर्वाचन लडेका रवि चितवनबाट पुनः जित निकाल्दै संसद प्रवेश गरे। सरकारमै रहँदा समेत प्रतिपक्षी भूमिका खेल्ने बताउँदा चर्को आलोचना खेपेका रवि दोस्रो पटक पुनः सांसदमा निर्वाचित भएपछि रासोपालाई सरकारमा सामेल नगराउने मुडमा पुगे। त्यसयता रवि तीव्र रूपमा पार्टीकै कार्यक्रम गरिरहेका छन्। उनी संसद र सडकबाटै सरकारलाई खबरदारी गर्दै आइरहेका पनि छन्।
हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला।
छोटो समयमै विस्फोटक मत प्राप्त गरेको रवि नेतृत्वको रासोपाले प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 7 स्थानमा जित निकाल्यो। त्यस्तै 6 निर्वाचन क्षेत्रमा दोस्रो हुँदा 56 निर्वाचन क्षेत्रमा तेस्रो स्थान कायम गर्यो। यो परिणाम हेर्दा रवि र रासोपाप्रति जनताको राम्रै आकर्षण देखिन्छ। साथै 2079 को निर्वाचनमा राष्ट्रिय दलको हैसियतमा स्थापित गरेको रासोपामा हाल प्रतिनिधि सभातर्फ 21 सांसद छन्। तर पनि रासोपाले प्रतिपक्षी भूमिका नै रोजिरहेको हो। उसले सरकार छाडेको पनि एक वर्ष बितिसक्यो। हाललाई प्रतिपक्षी कित्तामा रहेको रासोपाले मिसन 2084 को नारा लगाइरहेको छ। सोही लक्ष्य भेट्न रासोपाले विविध गतिविधि गरिरहेको छ। यसबीचमा आफ्नो पक्षमा मतदाता तान्न सभापति रवि लामिछानेले सक्रियता समेत बढाइरहेका छन्। केही महिना अघि मात्रै रविले प्रवास दौडाहा गरे। महोत्तरीको जलेश्वरमा केन्द्रीय समिति बैठक सके लगतै रवि कतार तथा मलेसियाका नेपालीहरूलाई भेट्न प्रवास उडे। संगठन विस्तार र मिसन 84 अन्तर्गत नै उनले ती भ्रमणहरू गरेका थिए। त्यस्तै सरकारलाई खबरदारी गर्न रासोपाले राष्ट्रिय स्तरको योजनाहरूलाई समेत हतियार बनायो। गत पुसको दोस्रो साता नारायणघाट बुटवल पदयात्रा गर्यो। सडक विस्तारमा विलम्ब हुँदा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यानाकर्षण गराउन रविले नारायणगढबाट पैदल यात्रा गरे। तर गतिविधि नियालिरहेको छिमेकी मुलुक चीनले रविलाई चासोको घेरामा राख्यो। चिनिया ठेकदार company China State Construction Engineering Corporation लिमिटेडले सडक स्तर उन्नतिको काम गरिरहेको योजनामा दबाव दिँदै रविले पैदल यात्रा गरेका थिए। पछि नेपालका लागि चिनिया राजदूत सङ सोङ रासोपा कार्यालय वनस्थली नै पुगेका थिए। राजदूत सोङसँग सभापति रविका साथै अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनाल, पूर्वाधार विकास विभाग प्रमुख निशा डाङ्गीले कुरा गरेकी थिइन्। त्यति मात्र होइन, चीनबाट आएको चिनिया कम्युनिस्ट पार्टीका पदाधिकारीहरूले समेत रविलाई भेटे। त्यस लगत्तै भारत हानिएका रविले भारतीय पक्षबाट निर्माण भइरहेका नेपालका आयोजनामा दबाव दिने निर्णय गरे। त्यसपछि रासोपाले राष्ट्रव्यापी दबाव अभियान नाम दिएर गत आइतबार सिन्धुपाल्चोकको मेलम्चीमा पनि दबाव स्वरूप पैदल यात्रा गर्यो। सो अभियानमा सभापति लामिछाने सहित पार्टी पदाधिकारी र सांसदहरू पनि पुगे। रासोपाले मेलम्ची खानेपानी आयोजना निर्माणलाई पूर्णता दिन दबावका लागि आयोजनाको कार्यालय परिसरबाटै अभियानको थालनी गरेको थियो। त्यस यता रविले आफ्नो अभियानको प्रभाव स्वरूप राजनीति र कूटनीतिक क्षेत्रले समेत चासो देखाएको जिकिर गर्न थालेका छन्।
कि उनीहरू ठिक कि हामी ठिक, उनीहरू पनि ठिक हामी पनि ठिक, अलिअलि भोट उनीहरूलाई अलिअलि भोट नयाँलाई भनेर त अब चल्दैन। मैले एउटा गीतको दृष्टान्त दिएर भनेको थिएँ, कि लाउ माया उहीतिर कि लाउ मैतिर, माया नलाउ दुईतिर भनेको थिएँ। मैले दुईतिर लाउन पाइँदैन। दुईतिर लाउँदा के हुन्छ? यस्तै हुन्छ, यही निरन्तर लगिरहन्छ। त्यसपछि हामी पुरानो हुँदै जान्छौँ, यिनीहरू पनि त्यस्तै त भए नि भनेर एउटा सामाजिक एउटा मनोविज्ञान खडा गरिन्छ। हामी उस्तै होइनौँ।
रवि तत्काल सरकारमा सामेल भएर जनतामा आफ्नो इमेज बिगार्नुभन्दा सत्ता बाहिरै रहेर खबरदारी गर्ने र आगामी निर्वाचनमा बहुमतसहित सत्ताको नेतृत्व गर्ने उद्देश्य लिएको देखिन्छ। मुलुकभर अनेक कार्यक्रम तथा अभियान गरेर जनताको मन पगाल्न खोजिरहेको रासपा छिमेकी मुलुक चीन र भारतसँग पनि शक्ति सन्तुलन गर्ने चाल रचिरहेको प्रश्न छ। रविसँग केही दिन अघि चिनिया पार्टी पदाधिकारी र राजदूतले भेटेको लगत्तै भारत भ्रमणमा जानुले पनि रविले भविष्यमा सरकारको नेतृत्व चाहेको बुझ्न सकिन्छ। रवि आगामी निर्वाचनमा बहुमतका साथ सरकारको नेतृत्वमा आउन सक्ने राजनीतिक विश्लेषकहरूले समेत बताउने गरेका छन्।
कसैलाई विश्वास थिएन त्यसको नेतृत्व रवि लामिछाने तपाईँकै यही टेलिभिजन न्यूज 24मा उहाँले चाहिँ जनतासँग सिधा प्रश्नबाट नै उहाँको चाहिँ एउटा चाहिँ अभियान अगाडि बढ्यो, राष्ट्रिय स्वतन्त्र दलको रूपमा स्थापित भयो, संसदमा चौथो दलको रूपमा स्थापित भयो र उहाँले अब मिसन 2084मा आफ्नो नेतृत्वमा सरकार हुनुपर्छ भन्ने हिसाबले जुन मान्यताका साथ त्यो एउटा चाहिँ अर्जुन दृष्टिका साथ उहाँले जनतामा जान सक्ने वातावरण बनाउन सक्यो भने अहिले जनताहरूले भनिरहेछन् काङ्ग्रेस कम्युनिस्ट र माओवादीहरूले काम गर्न सकिरहेका छैनन्। अब नयाँ शक्ति आयो, नयाँ शक्ति नयाँ पार्टीमा राम्रा राम्रा व्यक्तित्वहरू छन्, राम्रा राम्रा एक्सपर्टहरू छन्, अब उनलाई नेतृत्व दियो भने पक्कै पनि काम गर्छन् भन्ने जनताको त्यहाँनिर ध्यान त्यतातिर छ जस्तो मलाई लाग्छ, मेरो अनुमान लाग्छ।
दल र सरकारको वर्तमान स्थिति नियाल्दा राजनीतिक विश्लेषकहरूको तर्कलाई नकार्न पनि सकिँदैन। खासमा रवि आफै राजनीतिमा आउनुभन्दा पहिले आफ्नै पहलमा कुनै नयाँ नेतृत्व ल्याउन चाहन्थे, तर स्थानीय तहको निर्वाचनसँगै स्वतन्त्रहरूको दबदबा रहन पुग्यो। त्यसपछि आफै राजनीतिमा होमिएका रवि छोटो समयमै सफलता प्राप्त गर्ने राजनीतिक दलका नेता बनेका छन्। उनी राजनीतिमा अविच्छिन्न सफलता प्राप्त गर्ने नेतामा पनि पर्छन्। छोटो समयमै दुई निर्वाचन फेस गरेका उनले दुवैमा सशक्त जित निकाले। गत वैशाखमा भएको उपनिर्वाचनमा उनले आफूलाई मात्रै निर्वाचित गराएनन्, साथमा उनले तनहुँबाट स्वर्णिम वाग्लेलाई समेत जिताए। पुराना दल तथा नेताहरूबाट देशको विकास असम्भव जस्तै बनिरहेका बेला रविले चालेका अहिलेका कदम आम नागरिकले मन समेत पराइरहेका छन्। 2084को निर्वाचनपछि रवि बहुमतसहित सरकारको नेतृत्व गर्न चाहन्छन्। मुलुकलाई सही दिशा निर्देश गर्न आज युवा नेताहरूको नेतृत्व अपरिहार्य बनिरहेको छ। त्यसैले रवि र रवि जस्ता युवा पात्रलाई जनताले पनि साथ दिन आवश्यक देखिन्छ, नत्र पुरानै राजनीतिक परम्पराले निरन्तरता पाए मुलुकको हविगत उही रहने निश्चित छ। तर रवि र अन्य उनी जस्तै नवआगन्तुक दल तथा नेताले परिपक्व चरित्र र राजनीतिक संस्कार भने अँगाल्नु पर्नेछ।
अब कुराकानी गरौँ दुर्गा प्रसाई र राजेन्द्र लिङ्देन अथवा राप्रपाको। एक वर्ष पहिले झापाको काँकरभिट्टामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई निम्ति आएर नागरिक बचाउ महाअभियानको उद्घाटन गराएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले गत मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गरे। प्रसाईले कार्यक्रममा झापाबाट समेत राजावादीहरूलाई काठमाडौँ उतारे, जबकि त्यसको भोलिपल्टै मङ्सिर 8 गते पूर्व राजा ज्ञानेन्द्र शाहको मेची नगरमा बास बस्ने गरी पुगे। पूर्व राजा ज्ञानेन्द्रलाई मङ्सिर 8 गते झापामा स्वागत गर्नेहरूको लाइनमा दुर्गा प्रसाईका समर्थक खटिएनन्। त्यहाँ राप्रपाका कार्यकर्ताहरू मात्र पुष्पगुच्छा बोकेर पुगे। एउटै एजेन्डा भए पनि राजेन्द्र लिङ्देन र दुर्गा प्रसाई बीच राम्रो सम्बन्ध छैन। मौका पाउने बित्तिकै दुवै एकअर्कामाथि जाई लाग्न थाल्छन्। राजनीतिक सौदाबाजी गरेर वर्तमान व्यवस्थाकै पद तथा सुविधामा राप्रपा रमाइरहेको आरोप प्रसाईले लगाउँदै आएका छन्। उता लिङ्देनको नजरमा प्रसाई ठग हुन्। हेरौँ यो रिपोर्ट पनि।
देशमा राजसंस्था पुनः फर्काउनुपर्छ भन्ने अभियानको मुख्य नेतृत्व अहिले सतहमा देखिने गरी दुर्गा प्रसाई र राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ। राजसंस्था पुनः स्थापनाको अभियान अन्तर्गत यी दुवै समूहले विभिन्न कार्यक्रम गरेर आफ्नो अभियानलाई तीव्रता दिइरहेका छन्। दुवै समूहमध्ये दुर्गा प्रसाई समूह राप्रपा भन्दा अलि चलाख बन्दै जनसमर्थन जुटाउन अरू उपायहरू पनि लगाउँदै आइरहेको छ। दुर्गा प्रसाईले सुरुमा बैंकबाट लिएको कर्जा नतिर्ने अभियान चलाएर आर्थिक मन्दीबाट आर्जित ऋणीहरूको समर्थन बटुल्ने प्रयास गरे। 20 लाख मुनिको कर्जा मिनाहा हुनुपर्छ भन्ने उनको उद्घोषमा जिल्ला जिल्लामा समर्थन पनि जुट्यो। त्यही समर्थनको जोशमा प्रसाईले गएको मङ्सिर 7 गते काठमाडौँमा आफ्नो शक्ति जाँच्न खोजे। तर प्रसाईले मचाउन सक्ने अराजकतालाई ध्यानमा राखेर सरकार निकै सक्रिय बन्यो। प्रसाईको आह्वानमा जिल्ला जिल्लाबाट जम्मा भएकाहरू बल्खुमा भेला भएर व्यवस्था विरुद्ध जाई लाग्न खोजे, तर उनीहरूको आन्दोलनमा खासै शक्ति देखिएन। सरकारको सक्रियता अघि दुर्गा प्रसाईका समर्थकहरू टिक्न नसकेपछि उनको आन्दोलन पहिले दिन नै तितरबितर भयो। त्यसपछि उनले तिनकुने र भक्तपुरमा केही प्रयास गरे, तर पनि प्रसाईले सोचे जस्तो भएन। पहिलो प्रयास सोचेभन्दा फरक भएपछि उनी काठमाडौँवासीमाथि गर्जिए। देश छाड्नेहरूको संख्या बढेको भन्दै काठमाडौँ एक दिन खाली हुने चेतावनी दिँदै प्रसाईले आफ्नो आन्दोलनलाई काठमाडौँवासीले साथ नदिएको गुनासो गरे। आफूसँग डराएर एमाले अध्यक्ष केपी शर्मा ओलीकै कमान्डमा भिड्न आएको पनि उनले दावी गरे।
झन् अहिले त केपी ओलीको कमान्डमा आएको छ अस्तिदेखि लड्नलाई। महेश प्रसाई लड्न सकेन, अब दुर्गा प्रसाईसँग त मै लड्नु पर्यो भनेर केपी ओली आयो लड्नलाई। केपी ओलीको निर्देशनमा त मेरा चेलीबेटीहरूलाई बलात्कार गर्न खोजियो र बेलुका युवा सङ्घको मान्छे गएर नाङ्गै भनौँ न एउटा पेटीकोटमा सुतिया चेलीबेटीहरूसँग गएर उठ तँलाई दिउँ लात्ताले भनेर एकजनाको दाँत झारिदिइहालेछ, अर्को माथि जाई लागिहालेछ है। अनि दुर्गे प्रसाईका तिमीहरू टट्टु भनेर साराका सारा त्यहाँ भगाउने कोसिस भयो। एकछिनमा हामी हाम्रा केटाहरू पुग्दाखेरि थिए भने त पाङ्रा राम्रै मर्मत हुन्थे, साथीहरूका पाङ्रा।
मङ्सिरको आन्दोलनमा धक्का लागेपछि पछि हटेका प्रसाई केही समय आरोप प्रत्यारोपमा लागे। यसैबीच उनले आफ्नो सक्रियता भने भित्रभित्रै अझै बढाए। फागुन 1 गतेदेखि आन्दोलन गर्ने प्रसाईले घोषणा गरिसकेका छन्। आन्दोलनको तयारीका लागि उनले पूर्व राजा ज्ञानेन्द्र शाह सहित राप्रपाका राजेन्द्र लिङ्गदेल इतरका नेताहरूलाई पनि भेटिसकेका छन्। पूर्व राजालाई माघ 15 गते बाराको सिमरामा भेटेपछि प्रसाई राजेन्द्र लिङ्गदेलमाथि फेरि खनिए। राजेन्द्र लिङ्गदेलले कुनै पनि हालतमा राजसंस्था फर्काउन नसक्ने उनले जिकिर गरे। त्यस्तै पूर्व राजाले लिङ्गदेललाई नपत्याएको दावी पनि उनले गरे। बरु पूर्व राजाले आफ्नो अभियानलाई सकारात्मक भनेको भन्दै उनले आफूलाई पूर्व राजासँग निकट रहेको देखाउने प्रयास गरे। प्रसाईले पूर्व राजा बाहेक लोकेन्द्र बहादुर चन्द, राप्रपा महामन्त्री थवल शमशेर राणा, प्रकाश चन्द्र लुहानी लगायतलाई भेटेर आफ्नो आन्दोलनको पक्षमा समर्थन जुटाउने प्रयास गरे। प्रसाईकै यही सक्रियताले राप्रपा भने झस्किएको छ। राजसंस्था फर्काउने अभियानको जस लिन खोजिरहेको राप्रपालाई प्रसाईको यो गतिविधिले सशङ्कित पनि बनाएको छ। आफ्नै पार्टीका नेताहरू र पूर्व राजासँग प्रसाईले पटक पटक भेटेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले दबाव महसुस गरिरहेका छन्। फागुनदेखि आन्दोलनको तयारी थालेको राप्रपाले अझै मिति तय गर्न सकेको छैन। धार्मिक संघ संस्थाको समर्थनमा आन्दोलन चर्काउने मौका खोजिरहेको राप्रपालाई आफूभन्दा अघि बढेर आन्दोलनको घोषणा गरिसकेका दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापना गराउने अभियानको श्रेय लिने हुन् कि भन्ने चिन्ता राप्रपामा देखिन थालेको छ। त्यसैले मिति तय नभए पनि राप्रपाले पनि आन्दोलनको तयारीलाई भित्रभित्रै तीव्रता दिइरहेको छ। फागुनदेखि हुने आन्दोलनको सम्पूर्ण नेतृत्व राप्रपाले नै गर्ने दावी नेताहरूले गरिरहेका छन्। आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा बैठक बसेर आन्दोलनको तयारी, सरकार समक्ष पेश गर्ने मागपत्र लगायतका विषयमा छलफल समेत भइसकेको छ। आन्दोलनलाई अन्तिम रूप दिन राप्रपाले माघ 28 गते बैठक पनि बोलाएको छ। राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई बीचको भिडन्तको कारण एउटै एजेन्डा भए पनि राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई बीच राम्रो सम्बन्ध छैन। मौका पाउने बित्तिकै दुवै एकअर्कामाथि जाई लाग्छन्। खास गरी पूर्व राजासँग भेट्दा प्रसाईले राप्रपा राजसंस्था फर्काउन मनैबाट नलागेको रिपोर्टिङ गर्ने गरेको लिङ्गदेलको बुझाइ छ। त्यसैले पनि उनी प्रसाईसँग रुष्ट हुँदै आएका छन्। राप्रपाका कतिपय गतिविधि राजसंस्थाको विरुद्धमा रहेको आरोप प्रसाईले सार्वजनिक रूपमै लगाउँदै आएका छन्। पछिल्लो पटक पूर्व राजासँग भेटेपछि पनि प्रसाईले त्यही गरे। राजनीतिक सौदाबाजी गरेर वर्तमान व्यवस्थाकै पद र सुविधामा राप्रपा रमाइरहेको आरोप प्रसाईले लगाउँदै आएका छन्। उता लिङ्गदेनको नजरमा प्रसाई ठग हुन्। उनी प्रसाई विरुद्ध आक्रोशित रूपमै प्रस्तुत हुने गरेका छन्। 6 अर्बभन्दा बढी ऋण लिएर ऋण नतिर्ने प्रपञ्चमा प्रसाई रहेको आरोप लिङ्गदेनले लगाइरहेका छन्। त्यसैले उनले आफ्नो नेता कार्यकर्तालाई बैंक ठगको पछि नलाग्न आग्रह गर्दै आएका छन्। जनताको बचतबाट चलेको बैंकको रकम लिएर नतिर्ने षड्यन्त्रमा लागेका प्रसाईले राजा ल्याइदिन्छन् भनेर पत्याएर उनको पछि लाग्नु मूर्खता भएको लिङ्गदेनको तर्क छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।